ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो च्यानलमा स्वागत छ।
यहाँलाई धन्यवाद।
अब ग्रेटर नेपालको विषयमा छोटो चर्चा गर्नुहोस् न, के हो यो ग्रेटर नेपाल?
ग्रेटर नेपाल के हो भन्ने विषयमा करिब करिब एक वाक्यमा पनि भन्न सकिन्छ। नेपालको पुनर्एकीकरण हुँदै थियो र नेपालको सिमाना चाहिँ पूर्वमा टिस्टा नदीदेखि 70 किलोमिटर पूर्व नगरकट्टा भन्ने ठाउँदेखि पश्चिममा चाहिँ सतलज नदीसम्म यो फैलिएको थियो, विस्तारित थियो। उत्तरमा हिमालयदेखि दक्षिणमा गङ्गाको उत्तरी मैदानसम्म। तर अहिलेको जुन इन्डिया भनिन्छ नि, अथवा अहिलेको इन्डिया र पाकिस्तान, अहिलेको बङ्गलादेश, अनि अहिलेको म्यानमार, अनि यो के अरे श्रीलङ्का, यो सबैमा चाहिँ बेलायतीहरूको उपनिवेश कायम थियो। अनि त्यो सन्दर्भमा चाहिँ अब पृथ्वीनारायण शाहले नेपालको चाहिँ पुनर्एकीकरण गर्दै जाँदाखेरि चाहिँ तराईमा अब उताबाट ब्रिटिसहरू चाहिँ बढ्दै आएको, सिमाना जोडियो अनि सिमानामा कचपच सुरु भयो। त्यो कचपच चाहिँ अब शान्तिपूर्ण वार्ताद्वारा समाधान गर्ने भने तापनि नेपालले चाहिँ तिब्बत जाने बाटो ब्रिटिसहरूलाई नदिएको हुँदा अब लडाइँ नै गर्नुपर्ने विकल्प उनीहरूले देखे र 1814को नोभेम्बर 1 देखि लडाइँ भयो। यो चाहिँ 1815को मे 15मा अक्टर लोनी भन्ने इन्डियन साइडको, ब्रिटिस इन्डिया साइड भनौँ न, त्यति बेला त इन्डिया भन्ने नै थिएन, इस्ट इन्डिया कम्पनीको, सिधै ब्रिटिस गभर्मेन्ट भने पनि हुन्छ, किनभने सुगौली सन्धिमा ब्रिटिस गभर्मेन्ट भन्ने शब्द 6 पटक दोहोऱ्याइएको छ। अनि त्यो चाहिँ पश्चिमतर्फको वार चाहिँ कन्क्लुड भयो क्या, समाप्त भयो। र अक्टर लोनी भन्ने ब्रिटिस साइडको चाहिँ सेनानायक र नेपालको चाहिँ अमरसिंह थापा सेनापति लडाइँको मोर्चामा सही भएपछि युद्ध चाहिँ समाप्त भयो। तर ब्रिटिसहरूले चाहिँ बदमासी के गरे भने फेरि 1815को डिसेम्बर 2मा काली नदीदेखि टिस्टा नदीसम्मको तराई सबै, मेचीपारीको चाहिँ पहाड सिक्किम दार्जिलिङ सबै, अनि अब उता कालीपारीको पहाड त पहिले नै 1815को मे 15मै अब त्यो छोडिसकेको। त यो यसरी चाहिँ हामीले चाहिँ धेरै ठुलो भूभाग परित्याग गर्नुपऱ्यो बेलायतीहरूका लागि भने। अब उनीहरूले चाहिँ 1816को डिसेम्बर 8मा कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गरिदिए। 1860मा चाहिँ 57मा भएको सिपाही विद्रोह दबाउनलाई जङ्गबहादुरले सहयोग गरे बापत चाहिँ उपहार स्वरूप भनेर राप्तीदेखि कालीसम्मको पनि तराई फिर्ता गरेर अहिलेको जुन नेपाल हो मेची र कालीको बिचको त्यो नेपाल बन्यो। तर बाँकी अझै न्यूनतम 60,000 स्क्वायर किलोमिटर जमिन चाहिँ बेलायतीहरूले हामीलाई दिन बाँकी नै थियो। तर इन्डिया इन्डिपेन्डेन्ट भयो, पाकिस्तान नयाँ मुलुक बन्यो, इन्डिया नयाँ मुलुक बन्यो, अनि अब चाहिँ बर्मा पनि 1948मा स्वतन्त्र भयो, श्रीलङ्का पनि स्वतन्त्र भयो। तर उनीहरू स्वतन्त्र हुँदाखेरि नै हामी स्वतन्त्र भएको जमिन चाहिँ इन्डियाले तत्कालै अब कोलोनाइज गर्यो। भने ग्रेटर नेपाल के हो भन्नुहुन्छ भने सुगौली सन्धिमा घुमेर फिर्ता भइसकेपछि अझै फिर्ता हुन बाँकी 60,000 करिब स्क्वायर किलोमिटर जमिन चाहिँ जुन अहिले चाहिँ ब्रिटिसहरू छोडेर गइसकेपछि 1947देखि इन्डियाको कब्जामा छ, त्यो जमिन प्राप्त हुनुपर्छ, त्यो हाम्रो भन्ने माग दाबी नै ग्रेटर नेपाल हो।
अब यो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा जो तपाईँले स्थापना गर्नु भएको छ होइन, अब यो स्थापना गर्नुको उद्देश्य यो जमिन फिर्ता गर्ने हो?
हजुर हो,
अब सम्भव छ त यो?
एकदम सम्भव छ।
कसरी?
हुँदै नभएको मुलुक इन्डिया बन्ने, 1947 अगस्त 15 भन्दा अगाडि त इन्डिया थिएन, यहाँ त 562वटा राज्य थिए, तीमध्ये 13वटा राज्य प्रिन्सली स्टेट मिलाएर पाकिस्तान बन्यो, अरू बाँकी सबै इन्डियामा समावेश भए। अब अन्तिममा चाहिँ जुनागढ, हैदराबाद अनि काश्मीरले हामी इन्डिपेन्डेन्ट बस्छौँ भन्दाखेरि पनि उनीहरूमाथि पनि कारवाही गरेर चाहिँ अब काश्मीर त आधा आधा पारियो होइन, पाकिस्तान र इन्डियाको। जुनागढ र हैदराबादलाई त इन्डियाले आफैमा मिलायो। भने हाम्रो त नेपाल भन्ने मुलुक नि इन्डिपेन्डेन्ट मुलुक छ के, उसको जमिन उसलाई छोडेर जानुपर्छ कि इन्डियामा रसालिङ्ग पारेर जाने हो। त्यस कारणले फेरि अर्को कुरा के भने हामी भावनामा बगेर उत्तेजनामा आएर हाम्रा पुर्खाले चाहिँ टेक्दै त्यहाँसम्म पुगेका थिए, त्यहाँ रगत बगेको छ, माटो उठाएर सुङ त भनेर भन्ने हिसाबले हामी कुरा गरिरहेको छैनौँ नि। हामी त इन्डियन इन्डिपेन्डेन्स एक्ट अनुसार पनि 1947 अगस्त 14मै हाम्रो जमिन स्वतन्त्र भइसकेको जुन हामीले पाउनु पर्थ्यो। अनि त्यसलाई छोड्ने हो भने पनि 1950को चाहिँ जुलाई 31मा जुन नेपाल र इन्डियाको बिचमा सन्धि भयो, धारा 8मा चाहिँ बेलायत र नेपालको बिचमा भएका जुलाई 31भन्दा पहिले भएका सबै सन्धि रद्द हुन्छन् भनेपछि सुगौली सन्धि रद्द भयो। अनि सन्धि रद्द हुने अनि जमिन चाहिँ फिर्ता नहुने भन्ने हुन्छ र?
अब यसलाई चाहिँ भारतसँग सम्बन्ध चिस्याउने काम गरेको हो फणिधर नेपालले भनेर आरोप पनि लगाउँछन् नि।
होइन। अब त्यो चाहिँ के भने इन्डियन साइडका मान्छेले, इन्डियाली मानसिकता भएका मान्छेले भन्ने कुरा भयो। त्यस्ता मान्छेलाई म प्रश्न गर्छु कि उनीहरूको बाबुबाजेको सम्पत्ति काठमाडौँमा चाहिँ 5-10 रोपनी फेला पऱ्यो, दर्ता गर्नु पऱ्यो भने उनीहरू के गर्छन्? वकिल लाउँछन्, वकिल साहब जसरी पनि गरिदिनु पऱ्यो, तपाईँलाई बरु हामी 25% जमिन चाहिँ दिन्छौँ। अनि नापी कार्यालयमा पनि त्यहाँको अधिकृतलाई चाहिँ ल त्यति गरिदिनु हो भने तपाईँलाई पनि दिन्छौँ। अनेकौँ कुरा गरेर आफ्नो नाममा पार्छन्। भने देशको चाहिँ 60,000 स्क्वायर किलोमिटर जमिन चाहिँ गुमिराखेको छ। अनि हुँदै नभएका मुलुकहरू इन्डिया र पाकिस्तान बने, यद्यपि के भने यही टेरिटोरी हो, तर के भने 500, मैले अघि पनि भनिसकेँ, 562 प्रिन्सली स्टेटहरू मिलेको चाहिँ यो भूभाग हो के, त्यहाँ एउटा मात्रै स्टेट थियो भन्ने कुरै नै भएन। अनि फेरि हामीले त पश्चिम बङ्गालसँग अथवा चाहिँ सिक्किमसँग अथवा चाहिँ हामीले अहिलेको उत्तराखण्डसँग अथवा बिहारसँग अथवा चाहिँ उत्तर प्रदेशसँग हामी लडाइँ गरेर चाहिँ हामी हारेको हो। हामी एक ठाउँमा हार्यौँ। काङ्गडाको राजा संसार चन्द र पन्जाब केसरी रणजित सिंहको संयुक्त फौजसँग 3-3.5 वर्षसम्म चाहिँ काङ्गडालाई कब्जामा राखे तापनि अन्तिममा लडाइँमा हामी हारेर फर्किनु पर्यो। त्यसलाई हामीले स्वीकार्यौँ। त्यही भएर हामीले चाहिँ काङ्गडासम्म पश्चिम किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेको थियौँ भनेर भने तापनि काङ्गडामा चाहिँ हामी हारेका हौँ। काङ्गडाभन्दा वारी पूर्वतिर सतलज नदी छ, त्यसकै छेउमा सिमला सहर बसेको छ, त्यहाँसम्म हाम्रो हो भन्ने कुरा हामीले गरिरहेका छौँ। तर कुरा के भने यो चाहिँ अब इन्डियालाई खुसी पार्नको निमित्त अब हामीले जमिन छोड्दै गयो भने चाहिँ इन्डियासँगको सम्बन्ध राम्रो हुने, कालापानी छोडिदियो भने चाहिँ झन् राम्रो हुने, अनि कालापानी दाबी गऱ्यो भने त्यो पनि नराम्रो हुने।
अब यो ग्रेटर नेपाल चाहिँ चिनको उक्साहटमा होइन गरिएको हो भनेर पनि आरोप छ, के भन्नुहुन्छ?
हजुर, अब यो चाहिँ चिनको उक्साहटमा गरेको भए ग्रेटर नेपाल अहिले जुन आयाममा छ नि, यो धेरै विस्तारित भइसकेको हुन्थ्यो। हेर्नुहोस्, म 5-7 पटक होइन 8-9 पटकै चिन पुगेँ। अब 2019मा त मलाई बेजिङमा चाहिँ यो एसियाली कन्फरेन्स नै भएको थियो, त्यहाँ मलाई ग्रेटर नेपालको बारेमा 8 मिनट बोल्ने अवसर पनि दिएको थियो। मैले लेखेर लिएर गएको थिएँ, मलाई बोल्न पाउँछु कि यो विषयमा भन्ने मलाई चाहिँ आश मरेको थियो, तर चाहिँ पछि मलाई चाहिँ बोल्न त्यही विषयमा बोल्न दियो होइन, रिटर्न कुरा हो त्यो हुन त। अनि अब मलाई औपचारिक रूपमा अब चिनिया सरकारले बोलाएर एउटा अवसर दिएको कुरा हो। अरू बेला त म चाहिँ अब त्यहाँ चिनिया साथीहरूको निमन्त्रणामा म गइरहेको हो। तर जहाँसम्म चाहिँ अब चिनको उक्साहट भन्ने कुरा छ नि, यो सरासर गलत कुरा हो। तर मैले त्यहाँ गएर पटक पटक के भन्ने गरेको छु भने, जसरी हङकङ तपाईँहरूले फिर्ता लिनुभयो, जसरी तपाईँहरूले चाहिँ मकाउ फिर्ता लिनुभयो, पहिले चाहिँ चिनिया टेरिटोरी नै हो, कसैको उपनिवेशमा थियो, बेलायतको उपनिवेशमा। हाम्रो पनि दार्जिलिङ, कुमाउँ, गढवाल, सिक्किम बेलायतको उपनिवेशमा थियो। त्यो हामीले पाउनु पर्नेमा इन्डियाले चाहिँ अकुपाई गर्यो, कोलोनाइज गर्यो भने तपाईँहरूले पाउँदा हुन्छ भने तपाईँहरूको मोरल सपोर्ट चाहिँ हुनुपर्छ। जसरी हङकङ हामीले पायौँ, त्यसै गरी नेपालले चाहिँ सुगौली सन्धिमा गुमाएको जमिन पाउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूको ध्यानमा पुग्नुपर्छ भन्ने कुरा मात्रै मैले गरेको छु उहाँहरूसँग।
अब तपाईँ ग्रेटर नेपाल ग्रेटर नेपाल भनिराख्ने होइन, भारतले चाहिँ अब हाम्रो बचेको कालापानी क्षेत्र पनि विस्तार गर्ने आफ्ना होइन संरचनाहरू विस्तार गर्न लागिसकेको छ।
हजुर,
अब त्यो भएकै भूमि गुमिराखेको बेलामा ग्रेटर नेपालको नारा सुहाउँछ त?
ग्रेटर नेपालको नारा त पर्याप्त मात्रामा एकदमै राम्रोसँग, साह्रै राम्रोसँग सुहाउँछ। किनभने अहिले त संसदमा समेत अब चाहिँ अहिले भर्खरै राष्ट्रिय सभामा मनोनित हुनुभएका चाहिँ नेता वामदेव गौतमदेखि लिएर रामकुमारी झाँक्री, विजय सुब्बा अनि गङ्गा चौधरी, रेणुका गुरुङ, दिननाथ शर्मा लगायतका नेताहरूले यो विषयमा चाहिँ हुनुपर्छ, डाक्टर प्रकाश चन्द्र लोहनी अनि चाहिँ राजेन्द्र लिङ्गदेनले ग्रेटर नेपाल हुनुपर्छ, हाम्रो टेरिटोरी हो भन्ने कुरा गरिसक्नु भएको छ होइन। त अहिले तपाईँले भन्नुभयो कि कालापानी लगिसक्यो, अब ग्रेटर नेपालको कुरा किन गर्नुहुन्छ भन्ने जुन कुरा गर्नुभयो नि, अब यो त निकममा अर्को सरकार भएको हुनाले कालापानी अब गुमेको अवस्थामा छ होइन। तर हाम्रो कुरा के भने हामी त क्लेम कहाँ गरिरहेछौँ, सिमला सतलज नदीसम्म, त्यो उसले फिर्ता गर्नुपर्छ। त्यो उसले फिर्ता गर्दाखेरि अनि कालापानीमा चाहिँ इन्डियनहरूको अकुपेसन रहन्छ र त्यो कोलोनीको रूपमा रहन्छ र?
अब यो ग्रेटर नेपालमा होइन, ग्रेटर नेपालको जमिन नेपालकै जमिन, अब यो चिनतिर चाहिँ कति अकुपाइड छ या फेरि छैन होइन, के छ तपाईँहरूको?
हेर्नुहोस्, यो विषयमा धेरै अगाडि त नभनौँ, तर भएको चाहिँ एक वर्ष अगाडि नै भइसक्यो। एकदम इन्डियनहरूको योजनाबद्ध एउटा चाहिँ प्रयास के थियो भने हुँदै नभएको कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गत सीमा शाखा देखाएर त्यो सीमा शाखाले नेपालको उत्तरतिर जुन चिनको चाहिँ अटोनोमस रिजन तिब्बत छ त्योसँग सीमा जोडिएका चाहिँ जिल्लाहरूमा चाहिँ चिनले चाहिँ सीमा अतिक्रमण गरेको छ भनेर चाहिँ नाप नक्सा समेत राखेर चाहिँ त्यो बाहिर आयो। र केही चाहिँ इन्डियन आप्रवासीहरूले नापी विभागमा गएर चाहिँ इन्डिया के अरे चिनले चाहिँ नक्सा नेपालको सिमाना अतिक्रमण गरेको छ भनेर चाहिँ ज्ञापन पत्र पनि दिए। त्यसमाथि चाहिँ नापी विभागले कुनै कारवाही गरेन, किनभने यो होइन भन्यो। र लगत्तै तपाईँले पनि थाहा पाउनुभयो कि त्यो चाहिँ त्यसैलाई आधार बनाएर नेपालको चाहिँ निकै ठुलो पत्रिका कान्तिपुरमा अब ब्यानर न्युज बन्यो कि यति धेरै जमिन चाहिँ चिनले पनि नेपालको मिचेको छ भनेर। तर पछि परराष्ट्र मन्त्रालयले खण्डन गर्यो, कृषि तथा पशुपन्छी मन्त्रालयले हाम्रोमा सीमा शाखै छैन भन्यो र पछि चाहिँ त्यो पत्रिकालाई पनि हामीबाट गल्ती भयो भनेर क्षमा याचना गर्यो।
अब भनेपछि ग्रेटर नेपालको जमिन चिनमा छैन।
मैले भन्न खोजेको कुरा के भनेपछि मैले भन्न खोजेको कुरा के भने नेपाल सरकारले नै छैन भन्दैछ भने अनि हामीले चाहिँ छ छ भन्नुपर्ने कारण के?
हस्, आफ्नो महत्त्वपूर्ण समय र विचारको लागि फणि नेपाल सरलाई धेरै धेरै धन्यवाद।
यति महत्त्वपूर्ण विषयमा मलाई फेरि बोल्ने अवसर दिनुभयो, म तपाईँहरूप्रति आभारी छु।